यहाँको जग्गा जमिन त्यत्तिकै छ, बेचिया पनि छैन। हाम्रो जेठा बाबुको खलक र हामी चाहिँ नमिल्ने, कति नमिल्ने। उनीहरूको चार भाइ छोरा, चार बहिनी छोरी। हामीपट्टिका हामी दुई भाइ बहिनी, दिदीहरू आफ्नो उसमा लागिसकेका। अनि जेठा बाबु त्यो बिहा गरियो, त्यो डल्लीको आमालाई बिहा गर्यो। बिहा गरेपछि लुकाइदिने हाम्रो यो डल्लीको आमालाई जेठा बाबु खलकले लुकाइदिने।
दिनदिनै झगडा पनि गर्ने, उसलाई चाहिँ म नभए निभे गर्न जानै पऱ्यो म है। निभे गर्न गएपछि फकाउने, ललाउने, लुकाइदिने अनि गरेको नि।
रिस गरेका नि दाजुभाइको जात, उसको छोराको बिहा भएको थिएन, लुकाएर चाहिँ बिगारिदिन खोजेको, दुःख पाएको थिएँ। हामी आएपछि दुई चार वर्षपछि अनि दानबहादुरको बिहा नभएर गाह्रो भएको थियो, केटी नै पाएको थिएनन्। फेरि मैले अनि जेठी सासूको छोरी मागेँ, बिहा गरिदिए हो। बिहा गरिदिएर भन्ने त्यो माइला बाबुहरूले, गाइनीको खलकहरूले एक सातासम्म भित्र लुकाएर राखेको अरे। दानबहादुर चाहिँ कहीँ रातभरि चाहिँ कुटेर बस्दाखेरि पत्ता लगाउन नसकेर अनि माइत लगिदिएछन्, रातिमा लगिदिएछन्। र आएर यहाँ भोटे साहुको घर बनाउन लागेको थिएँ म। दाइ यस्तो यस्तो भयो, के अरे यसरी जेठा बाबुले यसरी चाहिँ लुकाएर बर्बाद गरिदियो भन्दाखेरि आइज यतै हेऱ्यो भने भनेर कार्तिकमा आएको थिएँ। कार्तिक मङ्सिरमा त एउटा गाईको माउ अनि दुईवटा बाच्छा, त्यो तिनवटा वस्तु लिएर दाजुभाइ आयो यहीँ बेसीमा।
बाटो कुरेर पिट्न भनेर बस्ने। हामी चाहिँ हाम्रो दाइ चाहिँ गुरुङसँग मिल्थे है। त्यो गुरुङ नभए हाम्रो दाइलाई मारिदिइसक्थे जेठो बाबु खलकले। हाम्रो दाइ नि मूर्ख, सानो भयो भने नडराउने, उनीहरू हेप्ने।
बाटो हिँड्न नदिने, बाटो पनि पर्खाल लगाउने, गर्ने, थुन्ने, मुद्दै मात्रै लगाइदिने। महिनामा एउटा दुईवटा मुद्दा त चलिरहने। खप्न खान नसकेर बाबुहरू नबोल्ने। मलाई चाहिँ नि अलिकति नचाहिँदो कुरा गरेपछि बाबु होस् कि दाजु होस् कि भाइ होस् कि मलाई चित्त नपर्ने।
यहाँ अब निमिक ढिमिक गरेर नि निमेक गर्न जाँदाखेरि पनि बाटो कुरेर बस्ने, यहीबाट ताउला नि भनेर जेठो बाबु खलाकहरू के। ऊ धनी, हामी गरिब। ऊ जुत्ता सिउँथे जेठो बाबु धनी, हामी अब बाबुहरू जुत्ता नसिउने, त्यही अब अर्काकै खेत जोतेर नै खाने, त्यस कारणले हेला गरेको के। अनि हाम्रो दाइ चाहिँ अब गुरुङहरूसँग मिलेर हिँडिदिने है, गुरुङहरूसँग मिलेर हिँडेपछि त ऊ त डह्रो भयो।
भने यसलाई गुरुङहरूसँग यसलाई छुटाउने भन्ने उनीहरूको धारणा, के धारणा सोचे अब भनौँ न त्यो कुराहरू उनीहरू जान्दछन्, हामी जान्दैनौँ। हामीहरूलाई त देख्नै नसक्ने हाम्रो जेठो बाउ खलकले त। हामी फेरि दाजुभाइ नै मूर्ख, सानो भयो भने म पनि खुर्पा लिएर जान्थेँ जेठो बाउलाई काट्नलाई। अनि त्यस्तो मान्छेहरू त्यहाँ बस्नै नहुने, उनीहरू चाहिँ जाने उल्टिएर आउने 10-12 जना, 4 भाइ छोरा 4 बहिनी छोरी बुढाबुढी 10 जना गरत्तै आउने। अनि त्यस्तो गर्ने, त्यस्तो अब बल नपुगुन्जेल त त्यस्तो थियो भने बल पुगिसकेपछि के होला त्यहाँ, है त्यहाँ बस्नै नहुने भएर हामी भागेको हो। दाजु र भाउजू डल्लीको आमा क्या, यो अहिलेको भाउजू होइन, डल्लीको आमा र म दाइ 3जना मात्रै आयौँ। बाबाआमा हुँ छोरी, बाबाआमा बहिनी हुँ छोडेर हामी पुसमा आएको हो यहाँ 18 सालमा। पुसमा यहाँ आइयो। यहाँ आएर त्यो थारामा बस्यौँ। अनि बर्खा लागेपछि यहाँ बस्नु हुँदैन बेसी, यहाँ त औल लाग्छ भनेर गाममा गइयो। गाममा गएर त्यो अहिलेकै घर हो, त्यो जोखै बसेको घरमा यतापट्टि दलानमा बारेर बस्यौँ। अनि त्यो वर्ष त्यत्तिकै भयो। अनि अर्को वर्ष अनि घर बनायौँ उतापट्टि। त्यो गाममा सरेपछि अनि यो जग्गा लियौँ। एउटा एक हल बाछा सानो बाछा लिएर आएको थिएँ। एउटा बाछो के बेचेर भात खाइयो, एउटा बाछो बेचेर यो जग्गा हो हाम्रो यति जग्गा 80 रुपियाँमा ल्यायो।
आएर अनि गाउँमा घडेरी दिएर घर बनाइदिएर र म भएर बनाऊ भनौँ न बस्यो। अनि त्यो एउटा गाईको बाछो बेचेर अनि 100 रुपियाँ बेचेर लिइदियो। त्यो जग्गा बन्नीपुरको न्यायको रहेछ, त्यसलाई खोज्दै गएर अनि पत्ता लगाएर अनि त्यो लिएर त्यहीँ थारो सारो बनाइदिएर अनि बस्यो।
99 रुपियाँमा पास गरेको, जिउमालले पास गरिदिन्थ्यो त्यतिखेर, अड्डामा जानु पर्थेन। 80 रुपियाँमा यो जग्गा लिएर बसियो। त्यहाँबाट नि त्यहाँ घर बनायौँ गाममा, गाममा घर बनाएर गाममा बसियो। 14 वर्ष गाममा बसेपछि त्यहाँबाट यहाँ थारो थियो, त्यहाँबाट जाने बेसी सबै बेसीतिर झऱ्यो। अनि त्यहाँबाट हामी बेसी जाने हो, बेसी आएर बस्यौँ। र हामीलाई चाहिँ त्यो निमे गरेर नि निमे पनि पाइन्छ उहीँ, निमे गरेर खाए पनि उहीँ ठिक छ ल हिँड भनेर भन्नुभयो।
आएर उतापट्टि थारो बाटोमा घडेरी दिएर घर बनाएर अनि बेला बेलै अनि कान्छो तिनजना बसेका थिए, मामा माइली उहीँ थिए।
भनेर भनिहाल्यो नि त। बाबुआमालाई उहीँ छोडेर आएको, दाजुभाइ भाउजू मात्रै आएर बस्यो यहाँ।
अनि एक दुई वर्षपछि फेरि मामा माइली पनि आए, कान्छाले बिहे पनि ल्यायो। अनि माई पनि बित्नुभयो। माइली बितेपछि बुहारी पनि बिती, डल्लीको आमा। अनि फेरि यतै पट्यारमा खोपीमा बसे धनबहादुरका बेला बेलै, अरू उतै बसे। अनि त्यही आउँदै खोपीमै मरी दुलै।
खोपीमा बसेको थिएँ म गाममा, त्यहीँ चाहिँ मरी।
बेलुका खानासाना खाएर सुतेको मान्छे बिहान उठेर पिसाब फेर्न जाँदाखेरि खोकी लाग्यो, खोकी लाग्दाखेरि खोक्दा खोक्दै मुखहरू चाहिँ रगत डल्लाएको भक भक गरेर तिनीहरू खत्तम भयो।
भर्खर छोरी पाएर दुलादुलीको मिल्ती भएर न त दुलादुली नै दुला मन नपरे हो कि त्यसै त होला नि। बडो गाह्रो भएको घर हुनलाई। उसले पनि त्यति गाह्रो भएको, फेरि एनजेडीहरू पनि लाए गरेर भत्ता दिनु खोजेको थिएँ। बल्ल बल्ल यहाँ ल्याएपछि अब सानीमाले अगाइ सिकाइ गर्ने, हप्काइ धप्काइ गर्ने गरेर चाहिँ बल्ल साधी थिए अनि मरिहाल्यो।
डबडी विष्णुको घर बनाउनु पाली बनाउनु लगाएको थिएँ। अनि म त्यहाँ काम गर्न जान्छु। आधी मूल हामी त त्यति बेला त आधी मूल जानु पर्थ्यो, पानी त कुवा पानीमा कहिले पाइन्थ्यो कहिले पाइँदैन थियो। त्यहाँदेखि ल मेरो कपडा सपडा धोइदिए, भोलि चाहिँ म सेलरोटी जान्छु, कोदालोहरू चाहिएको छ, कोदालोहरू लिएर आउनु पर्यो भने कपडा सपडा ल्याएर धोइदिएछ ल्याइदिएँ। अनि बेलुका खाना म त उहीँ खाएर आउँथेँ डबडी विष्णुको घरमै। अनि ऊ खाएर जुठो भाँडा गर्नलाई म नानी लिएर सुतेँ। थाकेको मान्छे बुत्तुको निन्द्रा आएको। बिहान चाहिँ तुरुक्क उठेर चाहिँ निस्केँ बाहिर, खोकी लाग्यो, खोकेर आएको त तेरो हजुरआमाले पो, म त उठेकै थिइनँ, नानी लिएर सुतेर आएको थिएँ। आमा छोरी सँगै भएछन्। आमा छोरी सँगै भएपछि बाबु बाबु भनेर बोलाउनु भयो तेरो हजुरआमाले। हजुर भने, तपाईँ मर्ने मान्छे मरिहाले पनि बाहिर निस्किनु हुन्न भनेर त्यस्तो शब्द किन हो भने त यहाँ छोरी त मर्ने बेला भयो भने त्यो बच्चा चाहिँ ल्याएर माया मिल्काएर झ्याप्प समातेँ। समातेको त दर्रो भइसक्यो। खराई त्यति बेला छानेर बिहा गरेको नि, दुनियाँभर लिएर तेरो हजुरबालाई लिएर कहाँ छन् केटी राम्रो भन्दै हेरेर बिहा गरे। सेम चाहिँ अहिले डल्ली हेरेर चाहिँ आमाको र छोरीको अनुहार फरक थिएन।
अनि बसियो त्यहाँबाट त्यतातिरको आओ जाओ यता त्यता जम्मै छर्लके के हामीलाई त आनन्द भयो, कसैसँग झै झगडा गर्ने नपर्ने है। उहाँ हुँदाखेरि दिनदिनै झगडा हुन्थ्यो, यहाँ अब झै झगडा गर्नु नपर्ने, उहाँ आउनु त धेरै आनन्द भयो नि। आनन्द आयो, निमेक झिमेक गरेर पनि खाइयो। बिहामा गयो त्यहाँ उसको कान्छा बाउको छोरीको बिहामा जाँदाखेरि म त्यही 23-24 वर्षको थिएँ। यो पदम टुकुर टुकुर हिँड्ने बेला भएको थियो, हिँड्थ्यो ठुलो चाहिँ छोरो हिँड्थ्यो। त्यतिखेर त म त एकदम बलियो थिएँ कि, बलियो थिएँ। त्यहाँबाट गयो, तिनीहरूलाई देख्दाखेरि रिस उठ्ने है, पिट्न पाए नि हुन्थ्यो जस्तो लाग्ने क्या, अझै पनि त्यस्तै लाग्छ, ठ्याक्कै त्यस्तै लाग्छ।
पिट्ने पाए नि हुन्थ्यो जस्तो लाग्ने। अनि बन्दीपुरका पनि आएका त्यो चिमबहादुरहरू के तिनीहरू नि आएका, सबै आएका। त्यहाँ त एक कान दुई कान गर्दा गर्दै चिमबहादुरसँग झगडा पऱ्यो। हाम्रो जेठबाबुको छोरा साइलो चाहिँ सँग झगडा भयो। त्यहाँबाट त अनि जेठो चाहिँको त फेरि ससुराली बन्दीपुर न। त्यहाँबाट होइन होइन यस्तो उस्तो गरेर कुरो मिलाउँदै थिएँ मिलाउँदै थिएँ, चारै भाइ घरमै गयो है कहाँ लड्ने भनेर गएर यसरी हटाउँछु, टेर्दैन। ल ओ ल बन्दीपुरै जति हटा त, ल हट्नुहोस् त तपाईँहरू, ला तिमीहरू ला लड्ने म भनेर च्याप समातेर यसरी ठोकिदिएको क्या। च्याप घेन्द्रा समातेर ठ्याङ्ग टाउको ठोक्यो नि पार्लाङ्ग दुइटा यता एउटा यता यताबाट अर्कोलाई पनि च्याप समातेर ठ्याम्म ठोकिदियो, एउटा यता एउटा यता लडिहाल्यो। बन्दीपुरीहरू पनि झिल्ल पऱ्यो त्यहाँबाट त। अनि कान्छो बाबुको छोरो पनि तँ पऱ्यो। आच्छा, अनि त्यतिखेर चिमबहादुरले भने क्या, यिनीहरू यहाँ बसेर अब त मार्ने रहेछ, तिमीहरूलाई त चौटो पनि नराख्ने रहेछ यसले त। त्यो यत्रो फुच्चेलाई त बाटो छेकाएको थियौ, यसो सक्दो रहेछौ, के गर्दो रहेछौ तिमीहरूले भनेर भिनाजु हो नि त त्यो ठुलो चाहिँ त। त्यहाँबाट कक्र परेर बसे चानो मानो त्यो बिहामै बस्दै बसेनन् तिनीहरू। भोलिपल्ट दुलैन पनि बेला नि गएन, त्यो हाम्रो कार्य भनेर निउ खोजेका क्या तिनीहरूले, त्यसो गरे। हेर त्यहाँ त्यसै टाउको ठोकायो, मैले पिट्दै आएँ ठ्याक्क टाउको ठोकाइदिएछ, दुइटाको टाउको ठोकाइदिएपछि त त्यसै लड्नु पऱ्यो नि। चिया पसाउन ड्याङ म यस्तो गरेर त दुईजना मान्छे झुन्ड्याइदिन्थेँ, यस्तो गरेर कति ननुग्ने मेरो हात त्यस्तो भएको थिएँ म त्यतिखेर। उनीहरूले चिया पसाउँदा ड्याङ ठोकेर फालिदिने, अर्कोसँग त चिया फालिदिएँ। दुईपल्ट ठोकाइदियो भने चार भाइ सिद्धिहालेँ, दुईपल्ट ठोकाइदियो मरिहाल्थेँ, एकैपल्ट मात्रै ठोकाएर फालिदिएको, ठ्याङ्ग निधार निधार ठोकाएर फालिदिएको, आलात्ते बनाइदियो। त्यति हो रिस पऱ्यो त्यो। त्यहाँदेखि अहिलेसम्म पनि हाम्रो कान्छा बाबुको छोराहरूलाई पनि चलाउँदैन। मलाई देख्यो भने परानै पर्छन्, तर आफूलाई रिसै उठिजान्छ, रिसै उठिजान्छ मलाई चाहिँ। यसपालि रङकोटको भान्जाइ बितेछन् र अनि चिजकुमारको घरतिर नि जान्छु भनेर नि त्यतै पस्दै आएँ। त्यहाँ पिना चामल दिनुपर्ने दिन पर्ने, त्यहाँदेखि गएको चिजकुमार नि जानुभएको रहेछ त्यहीँ। अनि त्यहाँबाट ल जाउँ मामा यतापट्टि भन्यो, ल हुन्छ भनेर गएको। गएर चिजकुमार घर खाइपिई गऱ्यौँ, बस्यौँ, कुखुरा सुखुरा काटेँ खायौँ आएर बस्यौँ। बिहानलाई अब बिहान उठ्ने बित्तिकै चाहिने मलाई त रौसी। चिजकुमार भान्जा चाहिँ उठेर रौसी खोज्न जानुभयो। त्यहाँबाट त घाँस काट्ने मान्छे निक्लेर आएको, त्यही जेठो बाबुको छोरो ठुलो कान्छो भन्ने चाहिँ कुखुरो बोकेर आएर चाहिँ रौसी झोला नि रहेछ, रौसी नि खाएर आएको बस्यो, चुरोट सल्काएछ। अस्थायी रोड छ कि यस्तै बसेर चुरोट सल्काएछ, खाँदा खाँदै रौसी खाएको मुर्दा भुतुकी निदाएछ, निदाएछ, कुखुरो चेपेछ, कुखुरो मरिहालेछ। ऊ चाहिँ तनक्क तन्केर यत्तिकै सोझै यसरी उठाउँदा त यत्तिकै उठेको बिहान रातभरिको त्यो पुस मासको शीतमा त्यसरी गरेर सुतेको। बोलाइदिए त्यो बाहुनीहरूले, भान्जा थिएनन्, ठुलो कान्छो भने, ठुलो कान्छो भनेपछि त हाम्रै दाजु पर्छ मुर्दा भनेर जानु पऱ्यो भनेर गएको त रनक्कै यसो हेर्छु त धुकधुकी चाहिँ छ। अनि यसो त्यहाँ गुरुङहरू सबै त्यहाँ जम्मा भयो, ए नछौ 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 हेरेर नछु नि यो चिसाले हो, अहिले पुलिस बोलाउनु पर्छ, के गर्ने के गर्ने भने पर्दैन बोलाउन भनेर मार बल्ल आगो सागो फुकाएर तताउनु थाल्यो। फेरि देखेपछि माया त लाग्यो, त्यो आपत पऱ्यो माया गर्नुपर्ने, तर मायाले त होइन, माया त लागेको थिएन, तर पनि होइन आपत परेको बेलामा त यसलाई उ गर्नुपर्छ भन्ने सोचेर अनि त्यहाँबाट आगो फुकेर 2 घन्टा जति तताइदिएपछि अलि तङ्ग्रियो। त्यहाँदेखि छोरीले गाडी लिएर आएर लिएर गई। भोलिपल्ट त घोचाभरि बोकेर हिँडेको थियो। कति 28 साल हामीले अलि सुख पाएको चाहिँ 42-43 सालबाट चाहिँ हामीलाई धेरै सुख भयो क्या। किन कसरी सुख भयो भने घर बनाउने कामहरू पाइयो है, ड्याम ड्याम बलियो त्यहाँ काठ काट्ने बोक्ने, ढुङ्गा बोक्ने, घर बनाउने, काठ बोक्ने, दुनियाँभर गर्ने। त्यो भएपछि त हामीलाई त सुख भयो नि त, पैसै पैसा भयो है, अर्काको जोत्नु जानु परेन, त्यो एक मोहर एक बासी धानमा जोत्नु परेन नि त। त्यहाँबाट हामीलाई धेरै सुख भयो नि। दिनमा चाहिने पहिला पहिला काम गर्न जाँदाखेरि 5 रुपियाँ दिन्थे है, 5 रुपियाँ कताको एक मोहर कताको 5 रुपियाँ, कति धेरै कति धेरै भयो नि त। त्यतिखेर 7 रुपियाँ पाथी चामल पाइन्थ्यो बजारमा पनि। 2 दिन गएपछि त चामल पनि आयो, भात पनि आयो, के अरे तिउन तरकारी नै आयो। त्यसो गरी त्यहाँबाट चाहिँ हामीलाई धेरै सुख हुँदै आयो, सुख हुँदै आयो। अहिले त झन् कति सुख कति सुख। जाँगर हुने मान्छेले त अब टुइँ टुइँ काम गरिरह्यो भने महिनाको 18-20 हजार रुपियाँ कमाउँछ। यो जुन यो ठाडो लाइनको यो दाहिने बायाँको घर भएको जति घर भएको छ नि त्यो जम्मै भट्ट साहुको खेत हो है। त्यो खेत 600 रुपियाँ भयो, लैजा जहिले तिर नि तिर पैसा। धान हुन्थेन क्या तारिखे यति भने धान झुस्सो परेको मुसा पुछा जस्तो हुने, लैजा 600 भयो। जब एक मोहर कमाउनेले 600 रुपियाँ कमाउन कति दिन लाग्छ? तिर्न सकिन्छ तर लिने त्यति उधारो दियो भनेर लिनुहुन्छ। घैया धान काटेर घैया धान कुटेर पोखरा चामल लिएर गएर चामल बेचेको 10 रुपियाँ पाथी पोखरा पुर्याएर यहाँबाट जाँदाखेरि 4 दिन लाग्यो पोखरा पुग्नलाई। 4 दिनको दिन पोखरा पुर्याएर 10 रुपियाँ पाथी चामल बेचेर अनि दसैँलाई चाहिँ नि त्यो साहुको ऋण तिर्नलाई पैसा लिएर आएर 10 पाथी चामल बोकेर गएको थियो। 100 रुपियाँ 60 रुपियाँ तिर्नु थियो पोहोरको ऋण न्यारे साहुलाई। अनि पोखरा गएर 100 रुपियाँको चामल बेचेर लिएर आएर काम पाइन्थेन बाबु उतिखेर लिएर गयो, जहाँ बास बस्छ त्यहीँ पकायो खायो सुतो। अनि त्यहाँदेखि भोलिपल्ट बिहान उठ्यो, त्यहाँदेखि त्यहाँदेखि गयो कहाँ छ अलि पानी भएको ठाउँ त्यहाँ पुग्यो, भात पकायो खायो। अनि त्यहाँदेखि बोक्यो हिँडिरहने, पकाएर खाने आफै। त्यसो गरेर नि गरियो दुःख। अहिले कुन हो दसैँ, कुन हो तिहार, कुन हो तिज, कुन हो माघे सर्ती, कुन हो साउन सर्ती, यता ए ल ल भन्यो यसो मासु मासुहरू ल्यायो पकायो खायो हिँडियो, आनन्दै ढुक्कै छ। कताको कपडा कताको चाहिँ के मतलब अहिले त आनन्द पो छ सधैँ दसैँ। कहिले दसैँ आउला र मासुहरू भात खानु पाउला भनिन्थ्यो ऊ बेला।
परेन। चिल्लो लाग्दैन।
लुगा अहिले दसैँमा लुगा ल्यायो, नेवार काँडी उधारो, आगुम दसैँमा तिर्नुपर्ने। अहिलेको कपडाको पैसो आगुम दसैँमा तिर्ने, अनि त्यो तिरेर फेरि अर्को कपडा ल्याउने। अहिले तिरेन भने दिएन, त्यो खापेर त कहाँ दिन्छन्, दिन्थेन, जसरी पनि तिर्नु पर्ने त्यो त एकदम। ओहो कहिले आउला चाडबाड र माछा मासु भात खान पाइहाल्ला भन्ने कुरो थियो। अहिले चाहिँ त्यो माछा मासु भातको कोही मतलब भएन है। ल आज चाहिँ यस्तो चाड अरे भन्ने कुरो मात्रै भयो, न त त्यतिखेर त बडो महत्त्व हुन्थ्यो चाडबाड आएपछि त। ल फल्नाको यतापट्टि दिदीबहिनी आउने, यतापट्टि दाजु भाइ भाइ भान्जा भान्जी आउने, सबै जम्मा भएर मान्ने भन्ने चलन छ है। अहिले आफ्नो घरमा ए के त्यो एक छाक खानालाई को आउने तेरो घर होइन त, अब पैसा लाग्छ, त्यसै आउँदैन पाउँदैन। भेट्न जानु पऱ्यो भने खुर्र लौरो टेकेरै पुग्नु पर्थ्यो, जहाँ अब जानुपर्ने त्यहीँ। अहिले त फोनको भरमा भयो हो कि। त्यतिखेर त कहाँ हुन्थ्यो त, के चिठी पठाउनु पऱ्यो, त्यो बेलाखेले चिठी पुर्याउँथ्यो, चिठी लेखेर त्यसरी हुन्थ्यो। नत्र कहाँ कि उहीँ जानु पऱ्यो भेट्नलाई, र यसरी के डाइरेक्ट बोल्न कहाँ पाइन्छ त। अहिले उहाँ चाहिँ अमेरिकाबाट हेलो भनेर बोलिदिएको भरमा पुग्छ। अझ हेरेर अझ हेर्नै फोटै देख्नु पाउने रहेछ। ल जुन मान्छे हो त्यसकै त्यस्तो चलन। यस्तो यो त सुख भनिहालिन्छ नि, मैले त पहिल्यै भन्ने होइन। अहिले त हामी त स्वर्गमा बसेको जत्तिकै हो त्यो बेलाको दुःख हेरेर। नारायण घाटबाट भारी बोकेर आउनु पर्थ्यो पैसा कमाउनलाई, 20 रुपियाँ दिन्थे, 4 दिन लाग्थ्यो, एक दिन जाने 3 दिन बोकेर आउने। बन्दीपुर ल्याएर भारी बेसाउँदाखेरि 4 दिनको ल्याएर घर आइपुगिन्थ्यो, 20 रुपियाँ कमाएर। बाघ भालु हात्ती गैँडाको डर हुन्थ्यो, अन्त हुल बाँधेरै जानुपर्ने हो, त्यसै एक्लो दुक्लो जानु पाइन्थेन। झ्याम्म परेको रुखको फेदमुनि गएर लड्ने हो।
रुख फेद पनि कहाँ भयो भने बालुवा जहाँ छ जहाँ रात पऱ्यो अनि विचार गऱ्यो। अनि झम्म रुख भएको ठाउँ बास भइरहन्थ्यो क्या, पकाएर खाने। मान्छे त यत्तिकै टुट्दैन थियो नि फेरि, जताततैको त्यसरी ए मादल डम्फा लिएर गएर झ्याउरे नाचेर गीत गाएर तमासा गर्छ। बाघ धपाउन पनि जाडो धपाउन पनि पुस माघ नभई गइन्थ्यो, रमाइलो हुन्थ्यो क्या। एक्लै दुक्लै त्यो 10-12 जना गयो भने एक्लै दुक्लै भइयो भने त भ्याउँथ्यो। अन्त अन्त त्यसको त जान्थ्यो क्या, ठिकै आउने र जाने बाटो त दुईवटा हुन्थ्यो, जाने बाटो आएको आउने बाटो आएको, त्यस्तै हुन्थ्यो।
आगो चाहिँ फुक्नुपर्ने यस्तै दाउरा जम्मा पाऱ्यो, अनि बुढाहरू टाँठा नि त उहिलेका डराउने, आगो फुकिरहने बुढाहरू। अनि कुखुरा बास्यो अब त भनेपछि त्यहाँबाट उठेर हिँडिहाल्ने, भारीसारी बोक्यो उठेर डङ्ग्याङ हिँड्यो। अब वर्षा दिनलाई पुग्नु पऱ्यो नि त। अहिले यो माघ फागुनमा गयो नुन लिन, आगो पनि फेरि माघ फागुनमै जाने त हो। के चाहियो त्यही नुन मात्रै हो त किन्नु पर्ने त, अरू के किन्नु पर्छ र?
नुन र मसला, जिरा मसला त्यही हो किन्ने, अर्को त घरमै पुग्थ्यो। त्यो जिरा मसला खाने चलन चाहिँ पहिल्यैदेखि नै थियो। त्यो कतिखेर खाइन्थ्यो भने त्यो चाडबाडमा मात्रै, त्यो माछा मासु ल्याए बेलामा मात्रै। त्यो दालमा पनि पिनेर कहाँ खान्थे रे, तरकारीमा त्यो उसमा हाल्थेन के भने फर्सीमा त त्यति उसेनेर खाने हो। के को उतिखेर मधेसी तिल हुन्थ्यो, तोरी हुन्थ्यो, तेलको लागि चाहिँ किन्नु पर्थेन किनभने त्यो नुन र त्यही जिरा मसला किन्ने हो। मट्टीतेल पनि त्यो नुन लिनु जाँदाखेरि सँगै लिएर आउने हो। मट्टीतेल पनि वर्ष दिन पुग्ने, त्यो डिब्रीमा बाल्ने, कोही कोही अलि साहु साहुले लालटिनी बाल्थे, अलि साहुले मोइन्टोल बाल्थे, गरिबले त्यो ढिब्रे, त्यो फलामको ढिब्री बनाएर पिल्ल बाल्थे। एक जोर चप्पल लिएको यो पूर्णप्रसाद मरेर गयो नि हेडमास्टर हो, उसले ल 10 बारी पराल ल्याइदे चप्पल लगाइजाला, पायल चप्पल कि यस्तो खाले चप्पल टुइँ त्यो लाएर एकै दिन भ्याएको मैले 10 बारी पराल एकै दिन भ्याएर अनि बेलुका चाहिँ चप्पल लाएर हिँडेको, चप्पल त उ त पुग्ने हो,